नमस्कार, यति बेला तपाईँ हेरिराख्नु भएको छ खुस टेलिभिजन न्युज। आज भने अत्यन्त दुःखदको खबरको साथमा तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। यति बेला तपाईँहरू चाहिँ भिडियो कहाँबाट हेरिराख्नु भएको छ, भिडियो अलिकति लामो हुनसक्छ, भिडियो सबैजनाले चाहिँ सेयर गर्न अवश्य पनि नभुल्नुहोला। यति बेला हामी प्रवास भारतदेखि अत्यन्त दुःखद खबर लिएर उपस्थित भइसकेका छौँ, जहाँ नेपालीले नेपाली बीच स्क्याम गरेका छन्। अनलाइन।
हेलो।
हजुर सर नमस्कार।
नमस्ते।
ए सर, नेपाल पैसा पठाउनु थियो सर, नेपाल पैसा पठाउने काम गर्नुहुन्छ सर हजुरहरूले?
गर्दैन।
ए काम गर्नु के नाम र सर हजुरको?
वाट्सएपमा मेसेज गर्यो कि
हजुर।
म नेपाल पैसा भेज्छु भने होइन। अनि त्योपछि मैले एक दिन हालिदिएँ त्यसकोमा 50,000 जति।
हजुर सर।
अनि त्यसले एउटा दाईको कार्ड दिएको थियो कि
हजुर।
त्यो के भन्छ टुर एन्ड ट्राभल्स भन्ने कम्पनीमा काम गर्छु रे। अनि त्यो मनी ट्रान्सफर पनि गर्छु प्रभुदेखि भन्नु लागेको थियो कि
हजुर सर।
त्यस्तो भन्यो। अनि त्योपछि एकाउन्टमा पैसा हाल्यो हाम्रो।
हजुर।
अनि त्यसले डाइरेक्ट के गरिदियो, फ्रिज गरिदियो कि।
अच्छा।
फ्रिज गरिदियो एकाउन्ट। त्यसको एकाउन्ट पनि छ मसँग, ई सेवा नम्बर भयो, सब छ, मोबाइल नम्बर छ नेपालको होइन।
हजुर सर।
अब त्यसलाई मैले भने कि रिपोर्ट क्यान्सल गरिदिएँ भनेको गर्दैन क्यान्सल पनि, ब्लक गरेर कहाँ गयो गयो।
अनि त्यो नम्बर अनि तपाईँ जो पैसा पठाउनु भएको हो त्यो स्लिप छ सर तपाईँसँग?
स्लिप पनि छ।
मलाई वाट्सएपमा पठाउनु थियो सर, किनभने अब यो मलाई पनि आएको थियो सर, यो एक महिना पहिला आएको थियो मलाई पनि। त्यसपछि मैले डिटेल सब खोज्दाखेरि अब डिटेल सबै गर्लाएँ, गरिसकेपछि चाहिँ झ्याम्मै लाएर पछि कुरै भएनन्, कहाँ गुरगाउँ छु भन्लायो, कहिले कहाँ छु भन्लायो। अब त्यही नम्बर हो कि अरू नम्बर हो भन्ने कुरा हो सर। मलाई एकचोटि वाट्सएपमा पठाउनु त सर।
ल, म वाट्सएपमा नम्बर भेजिदिन्छु।
हजुर, नम्बर अनि चाहिँ तपाईँको त्यो ऊ छ नि, तपाईँ के भन्छ जो पैसा हालेको स्लिप छ नि,
पैसा इन्डियादेखि हालेको स्लिप छ इन्डियन एकाउन्टमा।
इन्डियाको एकाउन्टमा हालेको अनि ई सेवा के के नम्बर छ सबै छ भन्नुहुन्छ। अनि तपाईँले चाहिँ केही छ त्यो पेमेन्ट गरेको प्रुफ छ भने सबै मलाई यो वाट्सएपमा पठाउनु त सर।
ल, हजुर चाहिँ को हो?
म चाहिँ खुस टेलिभिजनको पत्रकार हो सर, यो पन्जाबदेखि।
हामीलाई चाहिँ के त्यो भन्छ, त्यो भाइरल चाहिँ नगरिदिनु होला, खालि घरको मान्छेले टेन्सन गर्छ होइन,
हजुर। ए हजुर।
त्यस्तो हो क्या।
ए त्यो मान्छेलाई भाइरल नगर्ने?
नै, त्यसलाई गर्ने, तर हाम्रो अब त्यो फोटा भयो त्यो यस्तो उस्तो चाहिँ गर्ने।
तपाईँको गर्दैन सर, तपाईँको मैले गर्ने कुरा भएन। तपाईँको जो पेमेन्ट हुन्छ त्यो पेमेन्टहरू त्यसपछि ल्याएर यिनी गर्ने कुरा हुन्छ।
ए।
जो तपाईँलाई चाहिँ पेमेन्ट भनेको थियो जो हो त्यो गर्ने कुरा, तपाईँलाई गर्ने कुरो भएन।
अनि मैले नेपालमा पनि कुरा गरेको थिएँ होइन,
हजुर सर।
त्यहाँ स्वयम्भू भन्ने पुलिस स्टेसनमा छु भन्थ्यो कि, त्यहाँ रिपोर्ट गर्नेवाला एउटा।
हजुर, मतलब कि नेपालको खाता चाहिँ फ्रिज भयो।
नेपालको खाता चाहिँ फ्रिज
ए ठिक।
त्यस्तो गरिदियो कि त्यसले।
यहाँबाट चाहिँ तपाईँलाई चाहिँ पैसा हाल्न लगाइयो, पैसा हाल्न नै मतलब कि मानौँ तपाईँलाई इन्डियामा पैसा हाल्न लगाइयो, इन्डियामा लगाइसकेपछि तपाईँले चाहिँ नेपालको खाता दिनुभयो।
नेपालको खाता दिएँ नि त, अब घरमा पैसा हाल्नु छ।
अनि अनलाइनबाट नेपालमा पैसा पठाइन्छ र नेपाली खातामा पैसा पठाइन्छ, भारतमा भारतीय रुपियाँ हामीलाई चाहिन्छ भनिसकेपछि भारतमा भारतीय रुपियाँ असुल गर्ने र नेपालमा नेपाली पैसा हामी राखिदिन्छौँ भनिकन प्रलोभनमा पारी डुप्लिकेट स्लिप पठाई त्यसरी यदि तपाईँहरू चाहिँ विश्वास गर्नुहुन्न भने तपाईँहरू चाहिँ यो स्क्रिनसट पठाउनुहोस् भनी झन्डै प्रभु ब्याङ्कको खाता नम्बरको अकाउन्टमा झन्डै 33,66,000 रुपियाँ बराबरको अमाउन्ट र 1,26,000 बराबरको ई सेवाको खातामा देखाइन्छ र भारतमा असुल गरिसकेपछि नेपालको जो दिएको खाता नम्बर हुन्छ त्यो खाता नम्बर पनि होल्ड गराउन लगाइन्छ। त्यसकारणले यसका स्क्यामरहरू धेरै भारतमा फैलिरहेका छन्। यदि तपाईँहरू पनि यो स्क्यामरबाट सावधान हुन चाहनुहुन्छ भने कृपया यो भिडियो सबैजनाले सेयर गर्नुहोला। यिनी भारतमा ठग्ने व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै प्रलोभनमा पारिकन नचिनेको व्यक्तिले पनि तपाईँको नाम लिएर मैले पहिला पनि पैसा पठाएको हो भनी तपाईँहरूलाई चाहिँ ठगी गरेका हुन्छन्। पहिला सुरुमा तपाईँहरूलाई चाहिँ इमान्दारीपूर्वक पैसा पठाउँछन् र दोस्रोचोटि भइसकेपछि तपाईँको पैसा धेरै पैसा असुल गरेर लापत्ता हुने र मोबाइल स्विच अफ गर्ने र धम्क्याउने अनि ठुला ठुला लिगल र इलिगल अरू कुराहरू गर्ने व्यक्तिहरू पनि यहीँ आइसकेका छन्। यो भिडियो एकैछिन हेर्नुहोस्, तपाईँहरू चाहिँ सबै विवरणहरू मैले तपाईँहरूलाई चाहिँ यहाँ पेस गरेको छु। कृपया A to Z तपाईँहरू चाहिँ यो भिडियो हेरेर बुझ्नुहोला। मैले तपाईँहरूलाई भनेको खबर कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। मैले सकेसम्म जनचेतनामूलक भिडियोहरू बनाइरहेका हुन्छु भने प्रवास भारतमा रहेका सम्पूर्ण घटनाक्रम र नेपाली हक हितका लागि आवाज उठाउने गरिरहेको हुन्छु भने खुस टेलिभिजन न्युज हेर्दै राख्नुहोला। एकैछिन हेर्नुहोस्, यसरी चाहिँ नेपालीहरूले ठगिरहेका थिए। यसरी प्रलोभनमा पार्छन् कि तपाईँको पैसा हामी भारतमा बाट नेपालमा पैसा पठाउँदा कुनै पनि आइडी नलाग्ने र नेपालमा तत्कालै 5 मिनटमै पैसा पुग्ने भनी तपाईँहरूलाई चाहिँ प्रलोभनमा पारेका हुन्छन्। ती प्रलोभनका पार्ने मध्ये कतिपय व्यक्तिहरूले भारतीय खाताहरू, युपिआई आइडीहरू तपाईँहरूलाई दिएर पैसा असुल गरिसकेपछि नेपालमा रहेका नेपाली खातामा पैसा राखिदिन्छौँ भनी नक्कली स्लिप पठाई र धेरै प्रलोभनमा पारी र विश्वास दिलाउनका लागि तपाईँहरूलाई चाहिँ अकाउन्ट र नेपालका अकाउन्टमा भएका खाताहरू डुप्लिकेट पैसाहरू देखाएर तपाईँहरूलाई चाहिँ प्रलोभनमा पारिन्छ। त्यस्तै खबरहरू धेरै भारतमा नेपालीहरू ठगिरहेका छन् भने कतिपय व्यक्तिहरूले आफ्नो कम्पनी छ भनी व्यक्तिगत खातामा पैसा असुल गरी ठग्ने धन्दा पनि गरिरहेका छन्। यी धन्दाहरू गर्ने मध्ये तपाईँहरू चाहिँ भारतको विभिन्न सहरमा हिमाचल, चण्डीगढ, पन्जाब, लुधियाना, दिल्ली, हरियाणा, गाजियाबाद, युपी, महाराष्ट्र, तमिलनाडु, त्यस्तै बेङ्गलोर र अन्य विभिन्न सहरमा रहने नेपालीहरू अहिले धेरै लुटिरहेका छन् भने यो भिडियो सबैले सेयर गर्नुहोला। यति बेला हामी खुस टेलिभिजन न्युज भारतदेखि यो भिडियो सम्प्रेषण गरिरहेका छौँ भने एकैछिन यो भिडियोमा तपाईँले देखाएका कुराकानीहरू सबै हेर्नुहोला। भिडियो अलिकति लामो हुन सक्छ, तपाईँहरू चाहिँ कहाँबाट यो भिडियो हेरिराख्नु भएको छ कृपया अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँहरू चाहिँ भिडियो मन पर्छ भने कृपया एक लाइक र एक सेयर अवश्य पनि गरिदिनुहोला। यदि भिडियो मन पर्यो भने हजुरको आफन्त बीच पुर्याएर तपाईँहरू चाहिँ सावधान रहनुहोला, किनभने भारतमा धेरै स्क्यामरहरू नेपालीले नेपालीहरूलाई ठगिरहेका छन्। किनभने काम गर्न उनले चाहन्नन् र नेपालीहरूलाई कसरी ठग्ने र कसरी चाहिँ पैसा असुल गरी टाप कस्ने भन्ने विषयमा उनीहरूले दिमाग लगाइरहेका हुन्छन्। त्यसकारण तपाईँलाई पहिलो सुरुमा कुराकानी गर्दा तपाईँसँग राम्रो रिलेसन भएको कुराकानी जनाउँछन्। जनाइसकेपछि उनले मैले तपाईँलाई पहिल्यैदेखि चिनिरहेको छु र पहिला पनि पैसा पठाइरहेको छु, तपाईँले के मलाई चिन्नु भएन र भन्ने कुरा पनि गर्छन्। गरिसकेपछि तिनीबाट कन्ट्याक्ट गर्दा आइडीमा कुन कति पैसा पठाउँदा कति चार्ज लाग्छ भनेर 200 रुपियाँ असुल गर्ने कुराकानी गर्छन्। 200देखि 250 300सम्म असुल्ने कुराकानी गर्छन्। गरिसकेपछि पैसा चाहिँ कसरी पठाउने भन्ने विषयमा तपाईँ कहाँ हुनुहुन्छ, हामी चाहिँ क्यास पनि गर्छौँ र युपिआई गुगल पे पनि गर्छौँ भन्ने कुराकानी गरेका हुन्छन्। अनि पठाएको पिन तपाईसँग कुन कम्पनीसँग भारतमा रिलेसन छ भन्दा तपाईलाई नेपालमा पैसा पुगे त भइहाल्यो, अनि तपाईलाई चाहिँ किन चाहियो भन्ने विषयमा पनि कुरो भइरहेको हुन्छ। त्यस कारणले हामी यस्ता गिरोहहरूलाई खोजिरहेका हुन्छौँ। सकेसम्म यो भिडियो सबैजनाले सेयर गर्नुहोला। एकले अर्कोलाई सेयर गरिसकेपछि तपाईको पैसा सुरक्षितसँग रहन सक्छ। यदि तपाईको सेयरले गर्दा दुस्रा जो ठगिराख्नु भएको छ उहाँसम्म पनि यो भिडियो पुग्यो भने सम्पूर्ण नेपालीहरू सचेत रहन जरुरी छ। त्यसकारणले आधिकारिक कम्पनी भनेका भारतमा मैले देखेका कम्पनी विगत 7 वर्षदेखि Pragati online service private limited company र प्रभु मनी ट्रान्सफर र आइएमई मनी ट्रान्सफरबाट सुरक्षित र लिगली तरिकाले भारतबाट नेपालमा पैसा पठाउन सकिन्छ। पैसा पठाउँदा तपाईहरूलाई चाहिँ 6 अङ्कको ओपिटी आउँछ भने आइएमईबाट पठाउँदा 4 अङ्कको आउने गरेको हुन्छ। त्यसकारण बिना ओटिपीको तपाईले चाहिँ पैसा पठाउनु भनेको गैर कानुनी हो। यदि तपाईहरूलाई चाहिँ एनआरआईले तपाईलाई चाहिँ देख्यो भने, एनआरआई र आइएनआरले तपाईलाई चाहिँ थाहा पायो भने तपाईहरू चाहिँ जेलसम्म जान सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दा यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ, कृपया भिडियो सबैजनाले सेयर गरिदिनु होला। यदि भारतको चण्डीगढ, पञ्चकुला, मोहाली, जिरकपुर, हिमाचल, त्यसपछि दिल्ली, पानीपत, लुधियाना, जलन्धर, अमृतसर, फगवाडा, हरिद्वार, उत्तराखण्ड, त्यसै गरी पानीपत, महाराष्ट्र, गोवा, जति पनि तमिलनाडु, बेङ्गलोर, जहाँ पनि तपाईहरू चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने यो भिडियो सबैजनाले सेयर गरिदिनु होला, किनभने जनचेतनामूलक भिडियो रहेको छ। मैले जति पनि भिडियो बनाउँछु र जनचेतनामूलक भिडियो नै बनाइरहेको हुन्छु। त्यस कारणले यो भिडियोको लागि तपाईले एक लाइक र एक सेयर र यदि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन बटन दबाएर सबैजनालाई भिडियो सेयर गर्नुहोला। पहिले भिडियो हेर्न लागि नजिकमा रहेको साइडमा रहेको बेल आइकन बटन दबाउन नबिर्सिनुहोला भन्न चाहन्छु। यतिखेर प्रवास भारतदेखि मैले यो सप्रेसन गरेको भिडियो मध्येमा धेरै भिडियोहरू पहिला पनि गरिरहेको छु भने मैले चाहिँ अहिले भने दिल्लीबाट एकजना व्यक्ति कैलाली घर भएका व्यक्ति भने अहिले झन्डै 1 लाख बराबर आइसी पैसाको स्क्यामरमा ठगी हुन पुग्नु भएको छ। त्यस कारणले ती व्यक्तिहरूले कन्ट्याक्ट गरेर मलाई सम्पर्क गरिसकेपछि ती ठग्ने व्यक्तिलाई मैले फोन गर्दा मैले कुनै पनि चिन्दैन भन्ने आश्वासन दिए। दिइसकेपछि कुराकानी गर्दा गर्दा यो हो कसरी हो के हो भन्दाखेरि मलाई कुनै पनि थाहा छैन भनिसकेपछि पछि लास्टमा मैले चाहिँ नेपालमा उनको अकाउन्ट चाहिँ ब्लक गरिदिएको छु भन्ने कुराकानी पनि भएको छ। त्यसै गरी अहिले नेपालमा पनि साइबर क्राइममा रिपोर्ट दर्ता भएको छ भने भारतमा पनि अनलाइनद्वारा साइबर क्राइम रिपोर्ट भएको छ। त्यस कारणले सकेसम्म नचिनेको व्यक्तिबाट पैसा नपठाउनुहोला। यदि तपाईँहरूलाई चाहिँ ठुला ठुला कम्पनीका मालिक हौँ भनी पर्सनल खातामा पनि पैसा असुल गर्न खोजेमा तुरुन्त सम्पर्क गरी कन्ट्याक्ट गर्न नबिर्सिनुहोला र कम्पनीको खातामा राख्नुहोला र कम्पनीको खातामा पठाइसकेपछि तुरुन्त तपाईँले फोन गरेर पैसा पठाइसकेपछि पिन नम्बर जबसम्म तपाईँहरूले चाहिँ पिन नम्बर दिँदैन र ओपिटी जबसम्म तपाईँ मोबाइलमा आन्न तबसम्म विश्वास नगर्नुहोला भने तपाईँहरूलाई चाहिँ कसरी ठगिरहेका रहेछन् भन्ने विषयमा यो भिडियो पुरा हेर्नुहोस्। अहिलेसम्म तपाईँहरू चाहिँ भिडियो हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। आजको रिपोर्ट भने यति नै, भोलि फेरि पनि अर्को रिपोर्टको साथ उपस्थित हुनेछौँ। अहिले भने म शोभाराम ओली बिदा दिनुहोस्। नमस्ते।